यिनीहरूमा चेतना छ। टिकटक र युट्युबमा अनि फेसबुकमा भाइरल भएका मान्छेलाई मन्त्री, गृहमन्त्री अनि यस्ता खालको बनाउने देशका जनता, यस्ता हावादारी। नेपाली जनताको बुद्धि नै छैन।
है।
राजालाई फ्यालेको पाप नै तिमीहरूलाई यति लाग्छ कि विदेशी आएर छातीमा डम डामी, अस्ति नै विदेशीले नि हानेको गोली हो, यो त केही होइन, अझै गोली हान्छ तिमीहरूलाई, मार्छ, रगतै बगाउँछ, देशै नरहने अवस्था छ।
होइन, राजा जनताले फालेको भन्न मिल्छ र गुरुजी?
अब फेरि अर्कोको आन्दोलन, फेरि अर्कोको आन्दोलन, आन्दोलनै आन्दोलन, जनता जनता लड्ने अनि विध्वंस मचाउने, रगतको खोलो बग्ने, अनि त्यस पछाडि अनि खुसी चाहिँ उहाँ नरेन्द्र मोदी, चार खुट्टा हल्लाउँदै नरेन्द्र मोदी, यस्तो मजाले खुसी हुने दिन आयो नरेन्द्र मोदी। अब जनता जनता गृह युद्ध गराउँछ यहाँ, यिनीहरूले टिकट काटेर भाग्दा हुन्छ, अब यहाँ ठुलो युद्ध हुनेवाला छ।
होइन, शेरबहादुर देउवा राज्य। अहिलेका चर्चित अनि भाइरल ज्योतिषी खगेन्द्र पोखरेल हाम्रो साथमा हुनुहुन्छ। गुरुजी, यहाँलाई स्वागत छ।
जय शम्भु।
अब तपाईँले गरेका भविष्यवाणीहरू ट्याक्क ट्याक्क पुग्दै आएका पनि छन्। तपाईँ एक जेन्जी सपोर्टर ज्योतिषी भनेर पनि केही समय अगाडि भाइरल हुनुभएको थियो, यो यता त्यता भइकन पनि होइन। र तपाईँलाई त्यहाँ धेरैको एउटै मात्रै प्रश्न, खोइ तिम्रो राजा
मेरो राजा राजदरबारमा, दरबारमा
खोइ त आउँछ आउँछ भन्छ सबै ज्योतिषीहरूले।
के थाहा आउनलाई नि यो अवस्था बनेको हो कि मैले आउँछन् भन्ने कुरो कहिले पनि तपाईँलाई याद हो, तपाईँले नि हो लिने होइन। 82 र 83 साल भनेको राजाको आउन सक्ने साल हो क्या।
तपाईँले त्यो ग्रह यस्तो ग्रह छ है, राजा कुर्सीमा बसेर हुँदैन भन्ने कुरा गरेको धेरै भयो
उठ्नु पर्यो भनेको चतुर नीति भन्ने चाहिन्छ एउटा, एउटा चाहिँ चाणक्य नीति पनि चाहिने भयो राजालाई। अलिकति खाँचो देखे सल्लाहकारहरू, राजाका स्वकीय सचिवहरू अलिक काम नलाग्ने रहेछन्। म चाहिँ थिएँ भने अस्ति व्यवहार मिलाइदिइसक्थेँ।
है।
नीतिशास्त्र चाहिन्छ क्या यो यस्तो देशमा अलिकति गर्नु भने। म फेरि यो अब राजावादी भन्छन् क्या, फेरि राष्ट्रै नबच्ने भएपछि जसले राष्ट्र बनायो, जसले एकीकरण गर्यो, उहाँकै सन्तानलाई दिँदा के भयो त? अब भारतको गुलामी हुनुभन्दा बरु राजालाई नै दिउँ भन्ने कुरो हो। मेरो चाहिँ यही हो कुरो।
तपाईँ भनाइ चाहिँ
अब देशै नरहने अवस्था छ। अब फेरि अर्कोको आन्दोलन, फेरि अर्कोको आन्दोलन, आन्दोलनै आन्दोलन, जनता जनता लड्ने अनि विध्वंस मचाउने, रगतको खोलो बग्ने, अनि त्यस पछाडि अनि खुसी चाहिँ उहाँ नरेन्द्र मोदी, चार खुट्टा हल्लाउँदै नरेन्द्र मोदी, यस्तो मजाले खुसी हुने दिन आयो नरेन्द्र मोदी। अब देश कब्जा गरेको थाहा छैन, षड्यन्त्रको भुमरीमा नेपाली फसेको थाहा छैन, यो युरोपियन युनियन भन्ने रहेछ नि त एउटा, कहीँ के हो त्यो थाहा छैन। उहाँ विदेशी यी छन् नि दलालीहरू, नेपाल सक्नलाई पल्केकाहरू, यी सब नेपाल सक्नलाई भाइ भाइ लडाएर चाहिँ तपाईँको चाहिँ दाइ दाइ लडाएर चाहिँ दाजुभाइमै एक आपसमा झगडा गराएर चाहिँ देश यताबाट पनि डुस्या छ उताबाट पनि, यी नेपाली जनताको बुद्धि छैन। यो अचेतन प्राणीले गर्दा हाम्रो देश खरानी भयो। तिमीहरूले त्यतिखेर माओवादी यो केपी ओली प्रचण्ड सेरीहरूलाई नजिताएको भएदेखि ती आज देश बस्दैन थियो। बुद्धि नभएका जनताहरू तिमीहरूले गर्दा अब हामी पनि यहाँ बाँच्नलाई नसकिने अवस्था बनायो। ठुक्क पापी नेपाली जनता।
एउटा ट्रोल पनि भएको छ गुरुजी, अब नेता होइन जनता फेर्नुपर्छ भनिएको छ।
जनता फेरि नि यिनीहरूको बुद्धिमा नि विदेशीले बुटमा हानुन्जेलसम्म, छातीमा बुट नहानुन्जेल यिनीहरूको चेत खोल्दैन नेपाली। कस्तो कुरो गर्नुहुन्छ यिनीहरूमा चेतना छ। टिकटक र युट्युबमा अनि फेसबुकमा भाइरल भएका मान्छेलाई मन्त्री, गृहमन्त्री अनि यस्ता खालको बनाउने देशका जनता, यस्ता हावादारी। देश चलाउनलाई कसको खुबी कति छ बनाइरहेछन्, अनि हामी हेरेर वा गरिरहेको छौँ, तातिरहेको छौँ।
होइन, फेसबुकमै सबै बनाइन्छ नि नेपाली जनताको
वाहियात नेपाली जनताको बुद्धि नै छैन।
है।
राजालाई फ्यालेको पाप नै तिमीहरूलाई यति लाग्छ कि विदेशी आएर छातीमा डम डामी, अस्ति नै विदेशीले नि हानेको गोली हो, यो त केही होइन, अझै गोली हान्छ तिमीहरूलाई, मार्छ, रगतै बगाउँछ।
होइन, राजा जनताले फालेको भन्न मिल्छ र गुरुजी?
कसले जनताले फ्यालेको? जनताले जनमत सङ्ग्रह गराएर फ्यालेको र राजा फ्याले होइन नि त।
नेपाली जनताले फालेको हो, त्यही त भनिरहेको छु मैले।
यी चोरहरू विदेशीको पाउमा परेर प्रचण्ड हरामी यो कहाँबाट जन्म्यो, यही हरामी जन्मिकन यो देश यस्तो भयो क्या, बर्बाद। यो केपी ओलीको घमण्डको कारणले सक्यो।
अनि केपी ओलीदेखि रिस उठेको छ होइन
त्यही भएर मैले गाली गरेँ होइन, तिमीहरूले गर्दा देश चुर्लुमा डुब्यो। म आक्रोश हुनुको कारण तिमीहरूको कार्यकर्ताले मलाई छोड्दैनन् होला, तर कार्यकर्ताहरू पनि सुध्र, तिमीहरूको बुद्धि यही हो। नेपाली भएर चाहिँ नेपाल बचाउनतिर लाग्ने हो कि अहिले तिमीहरू चाहिँ मान्छे मान्छे लडाउनु पर्ने, यो जोगिनु पर्ने आवश्यकता। नेपाल रह्यो भने तिमीहरूले राजनीति गर्ने ठाउँमा विदेशी आएर चाहिँ हस्तक्षेप गरिसकेको छ भित्री रूपमा।
अहिले।
सबै बुझ्ने आलु दिमाग भएका नभएका यी एमाले काङ्ग्रेस माओवादीका भरौटे कार्यकर्ताहरूको दिमागै छैन। यतिखेर नेपाली बनेर तिमीहरू चाहिँ हिँड न, अलिकति बुद्धि चेतना स्तर, चेतना जागृत छ भने, चेतना स्तर अलिकति राम्रो छ भने, बुद्धि छ भनेदेखि तिमीहरू चाहिँ सर्लक्क पार्टी त्यागेर नेपाली बन पहिले, यही भन्छु म।
अनि महेश बस्नेतको विचारहरू चाहिँ कस्तो लागिरहेछ?
उहाँ पनि आफ्नै तालको मान्छे, देश बचाउन पहिले, अनि पो तपाईँहरूले राजनीति गर्ने ठाउँ भेट्नुहुन्छ त।
एमाले बचाउनतिर नलागौँ, काङ्ग्रेस माओवादी बचाउनतिर नलागौँ, अब पहिले देश बचाउनतिर लागौँ। मैले भनिरहेको छु त धेरै पहिले, यहाँ एउटा माओवादी भएको छ, एउटा राप्रपा भएको छ, एउटा एमाले भएको छ, एउटा काङ्ग्रेस भएको छ, एउटा रासोपा भएको छ, एउटा बालेन भएको छ, एउटा हर्क भएको छ, एउटा दुर्गा भएको छ, एउटा राजा भएको छ। तिमीहरू आफू भएर चाहिँ बिगारेको छौ।
अनि तपाईँ पनि त एकताका बालेनको पछि लाग्नु भएको थियो है,
नेपाली हुन सिक्नु पर्यो। म लागिरहेको अहिले पनि बालेनलाई प्रधानमन्त्री बनाऊ, हृदयेन्द्रलाई राजगद्दीमा राखौँ भन्ने मान्छे हो म।
पहिलेदेखि भन्नुभएको थियो कुरा।
पहिलेदेखिको मेरो आह्वान यही हो, देश बचाउनु छ भने गरौँ न, यति गरौँ। यो सक्छ? हिम्मत छ यहाँ कसैको? छैन।
अनि तपाईँ के भन्नुहुन्छ शेरबहादुर देउवा र आरजु राणालाई?
केही भन्दिनँ। अब उनीहरू 12 टाका खाएछन्, अब फेरि आन्दोलन भयो भने 24 टाका हो कि 48 टाका हो।
अब फेरि उनीहरू उदाउलान् कि के होला उनीहरू?
यो देश विदेशीको हातमा परिरहेछ, यहाँ छोड्छ अब जनता जनता गृह युद्ध गराउँछ यहाँ।
होइन, शेरबहादुर देउवा र आरजु
यिनीहरूले टिकट काटेर भाग्दा हुन्छ। अब यहाँ ठुलो युद्ध हुनेवाला छ अझै। के तपाईँ ग्रह गोचरको अवस्था बिग्रेको छ भनेर 2 वर्ष अगाडिदेखि हामीले 82 साल डेन्जर राउन्ड हो भनेर भनिरहेको छौँ,
नेपालमा। तपाईँले त्यसरी गुरुजी जुन यो आग लागेका घटनाहरू 80 सालको हामीले वैशाखमा गरेको कुरामै तपाईँले भने रहेछ क्या, यो समयमा चाहिँ यस्तो यस्तो छ है,
भिडियो बनाएको छौँ। असार 28 गतेदेखि माघ 28 गतेसम्म जोगिनु डेन्जर राउन्ड हो भनेको भिडियो अहिले भाइरल भइरहेको छ।
आग लागेको घटनाहरू अत्याधिक भन्नुभएको थियो, ग्यासहरू पड्किने एकदम भन्नुभएको थियो यति धेरै।
डेन्जर आगो लगाउँछन् भनेको नि मैले। पड्के आगो लागे, सिंहदरबारै जल्यो, खरानी भयो, सबै खरानी बनाइदिए, सक्यो नि त। देश सकेनन् अपराधीहरूले।
अब नि गुरुजी यो कार्तिक 2 गतेदेखि झन् खतरा छ भन्छन्, के हो खास?
कार्तिक 2 गते होइन, लेखेर राख्नु, अहिले पनि खतरा मोडमा छ देश। यो ज्योतिषी अनुसारका कुरा हुन्छन् यो देशमा, तर मैले पहिलेदेखि नै भनिदिइरहेको हो, यो देश यदि बच्छ भने नि, अब बचाउनु पर्छ भने जसले एकीकरण गरेको, जसले बनाएको त्यसलाई जिम्मा दिँदा बच्छ, नभए बस्दैन, लेखेर राख।
ज्योतिषले पनि जे पाए त्यही भन्यो क्या। त्यो त हो। अब के छ कार्तिकदेखि कति मङ्सिर कतिसम्म त एकदम भयावह रगतको खोलो बग्छ भन्छन् त।
अस्तिको 74 जना केही होइन क्या। राज्य सत्ता जसले चलाइरहेछन् नि अहिले, को अरे गृहमन्त्री ओम प्रकाश अर्याल होइन, यो भिडियो उहाँलाई देखाउनु ल, यो भिडियो उहाँलाई देखाउनु, सुशीला कार्कीलाई पनि देखाउनु।
यो मन्त्रीमण्डलमा के भन्नुहुन्छ? अब हेर्नुभयो।
अहिलेसम्म यहाँ मन्त्री राम्रो भनेको एउटा जगदीश खरेल, महावीर पुन, कुलमान घिसिङ, यति 3वटा हुन्, अरू सबै परिचालित पात्र हुन्। ओम प्रकाश अर्यालको योगदान यो देशमा योभन्दा अगाडि के रह्यो? जेनजीको आन्दोलनमा यिनको छोरा घाइते भयो, यिनको छोरालाई गोली लाग्यो, लागेन नि। कहाँबाट गृहमन्त्री टुप्लुक्क भयो मान्छे? हिजो अस्तिसम्म त केही देखिएको थिएन नि त।
कोही पनि मन्त्री ब्याकग्राउन्डको त छैन नि त्यसो।
हामीलाई दिएको भए हामी चलाउँथ्यौँ, हामी त लडेको त 10 वर्ष भयो यिनीहरूसँग लडेको।
होइन गुरुजी, तपाईँ ज्योतिषी हो, बाहुनले देशै चलाउनुहुन्छ भन्नुहुन्छ, कसरी चलाउनुहुन्छ फेरि?
सोध्नु अहिले चाहिँ के बाहुनै आएनन् र?
सबै बाहुनै बाहुन आएको छ नि त।
बाहुनै आएन फेरि तपाईँ पनि हो।
होइन कुलमान घिसिङ त।
यो तिनवटा म त्यही भन्दैछु त, महावीर पुन र कुलमान घिसिङजी ल्याइयो, मैले छाने जस्तै मान्छे आए। अब हर्कलाई पनि दिएको भए हुन्थ्यो, किनकि जनजाति जो हुनुहुन्छ, राई, लिम्बू, गुरुङ, तामाङ, उहाँहरू जो हुनुहुन्छ, उहाँहरूले यो देशको धर्मलाई मान्नुहुन्छ, यो देशको माटोलाई मान्नुहुन्छ, यो देश जसले बनायो उहाँहरूलाई इज्जत गर्नुहुन्छ। बुझ्नुभयो नि? म एउटा कुरो पहिलेदेखि मेरो यही हो कुरो, मैले नराम्रो भन्न खोजेको होइन। ब्राह्मण भनेको चिजै ब्राह्मण र बाहुन हुन्छन् क्या। ब्राह्मण भनेको कर्मले आफ्नो कर्म गर्ने, शुद्ध कर्म गर्ने है। बाहुन भनेको चाहिँ यी हाम्रा शेरबहादुर देवा, केपी ओली, प्रचण्ड, बाबुराम, माधव छन् नि, यिनीहरू चाहिँ बाहुन हुन्। यी बाहुनले गर्दा चाहिँ सखापै बनाए।
अनि छेत्रीले चलाउनुहुन्छ कि हुँदैन प्रधानमन्त्री छेत्री?
राज्य चलाउने नि क्षेत्रीयहरूले हो।
ए
क्षेत्रीलाई चाहिँ राज्यबाट किक आउट गरिदिएको छ। क्षेत्रीहरूलाई के आरोप लगाएर किक आउट गरियो?
छेत्री र राई लिम्बू मगर मिलेर चलाउने।
यो देश चलाउने भनेकै मैले फेरि पनि भन्दैछु त, मेरो कुरो मान्छन् यदि यो जनताले भने हृदयेन्द्रलाई राजगद्दीमा राख्दा केही फरक हुँदैन, केही नै फरक हुँदैन है, राख्दा हुन्छ। र त्यस पछाडि प्रधानमन्त्री बालेनलाई बनाइदिउँ, गृहमन्त्री हर्क साम्पाङलाई बनाइदिउँ। मेरो कुरो पहिलेदेखि नै यही हो है। र अधिकांश ठाउँमा राई, लिम्बू, गुरुङलाई नै हालौँ, मगरलाई नै हालौँ, किनकि उनीहरूको मन भनेको निश्चिन्त सफा हुन्छ देश बनाउनको लागि। कहिले पनि राष्ट्रमाथि गद्दार गर्दैनन् यी जातले, बुझ्नुभयो नि?
भनेपछि फेरि पनि बाहुन जोडे देश स्वाहा।
बाहुनले राज्य चलाउने होइन नि त, बाहुनको कर्म राज्य चलाउने हो र हुँदै होइन नि। मैले त पहिलेदेखि नै भनिराखेको छु त, यो हुँदै नहुने काम गरे। राजा महेन्द्रले त हेर्नु, राजा महेन्द्रले राज्य सत्ता चलाउँदाखेरि अधिकांश बाहुनहरू थिएनन्, क्षेत्रीहरू राई लिम्बू गुरुङलाई नै मिलाएर सबै व्यवस्थापन मिलाएर राज्य चलाउनु भएको थियो र त राज्य त्यति छिटो माथि पुग्यो। त्यही खाकामा आजदेखि अहिलेसम्म राजा महेन्द्रले 10 वर्षमा बनाइदिएको खाका त हो नि यो देश चलाएको, त्यही खाकाले त देश चलिरहेछ नि, अरू त कसले के बनाएर खै छैन नि त क्षमता। मैले यो भनिराख्दा सबै मह रिसाउन्, किनकि यी अचेतनशील प्राणी हुन् नेपाली जनता भनेको। यिनीहरूको चेतना स्तरै बडो लो क्वालिटीको छ, यिनीहरू बुझ्दैनन्, यिनीहरू फेसबुक र युट्युबमा भाइरल जो छ उसकै पछाडि कुदेर राज्य सत्ता उसलाई नै दिउँ जस्तो गर्छन्। देश चलाउन not a joke, देश चलाउन भनेको धेरै कुराहरू जान्नुपर्छ, धेरै कुराहरू बुझ्नुपर्छ। देश चलाउन त्यति सजिलो छैन, बुझ्नुभयो नि। त्यो अहिले देश चलाउन सक्ने युवाहरूलाई, देश चलाउन राम्रो मान्छेहरूलाई चाहिँ विभिन्न प्रकारको आरोप लगाएर चाहिँ उनीहरूको चाहिँ एउटा नराम्रो नेगेटिभ हावा कुराहरू फैलाइदिएर चाहिँ जनतामा चाहिँ भ्रम फैलाउने काम भइरहेको छ। यो पनि गलत गरिराखिएको छ। जनताहरू यति मूर्खानन्द भएका छन्, केही भनेर साध्य छैन। त्यही भएर मेरो अन्तिम विकल्प मैले भनेको, यदि यो देशले मानेन, राज्य सत्ता चलाउनेले मानेनन् भने तत्काल सबैलाई बोलाउँ, आजसम्म राजनीति गरेर प्रधानमन्त्री भएका जति सबैलाई राखौँ, गल्ती सबैबाट भएको हो। र प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, बाबुराम भट्टराई, माधव कुमार नेपाल, यी कतिजनाले प्रधानमन्त्री भएका छन् यो राजा फ्यालिकिन यता 2047 सालदेखि यता प्रधानमन्त्री हुनेहरू जति सबैको सम्पत्ति, मन्त्री हुने जतिको सबैको सम्पत्ति राष्ट्रियकरण गरौँ, सबैको सम्पत्ति कसैलाई नछोडौँ, कसैलाई नछोडौँ, ठ्याक्कै राष्ट्रियकरण गरिदिउँ, राष्ट्रको सम्पत्ति बनाइदिउँ र उनीहरूलाई जेलमा पनि नहालौँ, यार्सा गुम्बा टिप्न पठाउँ जुम्ला हुम्लातिर, राम्रो तलब दिउँ, राखौँ। उहाँ जुम्लाको स्याउ बिग्रिरहेको छ बाटो नभएर, बाटो खन्न पठाउँ।
बोकेर ल्याउन आउने कि?
47 सालदेखि यता प्रधानमन्त्री गृहमन्त्री भएको कामै छैन यिनीहरूको।
ए अब यी नेताहरूलाई बाटो भन्न लाउनु
जुम्ला हुम्ला रुकुम रोल्पातिर बाटो नपुगेर बिहाल भएको छ, त्यो भ्याकुलाई डोजरलाई पैसा दिनुभन्दा यिनीहरूलाई कुटे कोदालो महावीर पुनले बनाइदिन्छन् राम्रा फलामका, यिनीहरूलाई दिएर बाटो खन्न पठाउँ। मेरो कुरो यही हो।
भनेपछि
यिनीहरूलाई मजाले खाना दिउँ, त्यहाँ अर्ग्यानिक खानेकुराहरू पाइन्छ, मार्सी चामलको खाना त्यहाँका जुम्लावासीहरूले खुवाउँछन्, मजाले खुवाउँछन्, मजाले यिनीहरूलाई खुवाउँ, मजाले बाटो खन्न लगाउँ र त्यहाँ स्याउ टिप्न लगाउँ, यार्सा गुम्बा टिप्न लगाउँ, शिलाजित खोज्न लगाउँ है, त्यहाँका जडीबुटीहरू खोज्न लगाउँ, यिनीहरूलाई त्यो काम गरौँ र त्यो खोजे बापत यिनीहरूलाई दिनको पारिश्रम पनि दिउँ। यिनीहरूलाई त्यही गर्नुपर्छ, यो नगरिकन हुँदैन।
47 सालदेखि यता जो जो नेता मन्त्री भए
जो जो प्रधानमन्त्री मन्त्री यी के के भएका छन् सबलाई सम्पत्ति राष्ट्रकरण गरेर राज्यले त्यहाँ लगेर विकट क्षेत्रमा लगेर यिनीहरूलाई चाहिँ यो व्यवस्थापन गर्छ।
तपाईँले भनेको कुरा सम्भव छ त? उहाँ विदेशी ब्याङ्कमा पैसा छ होइन?
म भएको भने 24 घन्टामा यिनीहरूको 12 बजाइसक्थेँ। तर हाम्रो ओम प्रकाश अर्याल चाहिँ विदेशी मान्छे हो, उहाँको षड्यन्त्रको भुमरीमा देश फसेको छ।
होइन, किन तपाईँ हिजो आएको मान्छेलाई त्यसरी आरोप लाउनुहुन्छ देशको प्रधानमन्त्री?
गृहमन्त्री किन जेल हालेनन्? 24 घन्टा 48 6 7 दिन 8 दिन 10 दिन भइसक्यो, किन जेल हालेनन्?
होइन, उहाँ त देशमा चुनाव गराउन जानुभएको, जेल हाल्न जानुभएको होइन नि त।
केपी ओलीलाई जेल हाले खोइ, गृहमन्त्रीलाई जेल हालेको खोइ, जेल हालेको खोइ, एकछिन एकछिन पैसा थुपार्ने किन होइन?
होइन, गृहमन्त्री जेल हाल्न जानुभएको हो त अहिले।
गृहमन्त्रीको काम के हो?
गृहमन्त्री चुनाव गराउन जानुभएको होइन,
प्रधानमन्त्रीको काम के हो? ए चुनाव गराउने भनेपछि चाहिँ अनि अपराधीलाई छोड्नु
त्यो त टाइम आउला नि त, त्यसको लागि पनि रिसर्च होला।
कस्तो time? नो रिसर्च, नो रिसर्च हुँदैन रिसर्च, किनकि रिसर्च देखिसक्यो।
सिधै जेल हालिदिने
घरको मुनि खाडल खनेर पैसा राखेको त्योभन्दा ठुलो प्रमाण केही पनि छैन।
हो, त्यसमा हुँदैछ।
त्यो सबैभन्दा ठुलो प्रमाण हो। त्यही प्रमाणको तथ्य मानेर र 72 जना कि 74 जना नाबालकहरूलाई 28 वर्षभन्दा कम उमेरकालाई भुटुटुटुटु गोली चलाउन दिने, शिरमाथि गोली चलाउन आदेश दिने र राज्य सत्तामा बसेर यसको चरम दुरुपयोग गर्ने, यी सबलाई 24 घन्टाभित्रमा ओम प्रकाशले हाल्नु पर्थ्यो जेल। किन हालेनन्? यसको प्रश्न चिन्ह। भोलिका फेरि जेन्जीहरू मात्रै नभएर नेपाली तमाम उठेको दिन तिम्रा पनि घर नरहला, त्यही भएर तिमी सुध्र, मैले यही भन्छु।
अनि तपाईँ उसलाई चाहिँ के भन्नुहुन्छ त? अब गृहमन्त्रीलाई त त्यसो भन्नु, गगन थापालाई के भन्नुहुन्छ?
म केही भन्दिनँ, उहाँ बिचरा अहिले पीडित हुनुभएको छ, लगाउने लुगा त छैन भने बुझ्दैछु, लगेर दिनुपर्छ उता।
विचार होइन, विचारधारा त प्रवाह आइरहेको छ नि।
नाङ्गै चाहिँ हिँडाउनु हुँदैन अहिले, लुगै नभएर चाहिँ बेहाल भएको छ मन्त्रीहरूको, कसको घर जलाएर खाना पनि पाएनन् बिचराहरू होइन। यिनीहरूलाई लगेर लुगाहरूसम्म चाहिँ उठाएर दिउँ बरु।
होइन, अब पार्टी नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ, मैले नेतृत्व गर्नुपर्छ भनिरहनु भएको छ, हेर्नुभएको छैन गगन थापाले?
कुन पार्टी हो फेरि? कसले यहाँ नेतृत्व खोज्ने होइन, आफ्नो सुरक्षा खोज्ने समय यतिखेर के को नेतृत्व हो अब?
74 जना मर्दा पनि यिनीहरूको चेतना स्तर अझै हेर्नु त सुध्रेकै छैन। डमडमै घर पड्किए, कतिको घर जले, खरानी भए, अझैसम्म यिनीहरूको बुद्धि नै सुध्रेको छैन होइन।
अब चुनाव हुन्छ कि हुँदैन?
चुनाव हुँदैन, चुनाव गरेर चाहिँ के फाइदा, राज्यको अरबौँ पैसा।
होइन, एकजना सुन्नु न, एकजना कुन चाहिँ ज्योतिषले यदि फागुनमा चुनाव भयो मेरो घाँटी सर्ट काट्छु भन्नु।
म जान्दिनँ होइन, यति हो। हेर्नु, म ज्योतिषीय हिसाबले नि बताइदिनु पर्दा
ज्योतिष हिसाबले भन्नुहोस् न।
2082 र 83 भनेको डेन्जर साल हो। यो देश 2082 र 83मा रह्यो भने देश 2032 देखि उता नेपाल शक्तिशाली देश हुन्छ। यो लेखेर राख्नु।
32 त निकै टाइम छ नि गुरुजी।
2032 भनेको 25 भयो अहिले, 7 वर्ष अझै होला है, 25, 26, 27, 28, 29, 30, 31, 7-8 वर्ष बाँकी छ है।
7 वर्ष बाँकी छ। 7 वर्ष बाँकी छ।
32 देखि उता नेपाल राम्रो हुन्छ, फेरि लेखेर राख्दा हुन्छ। सेता ढुङ्गामा नमेटिने गरी सिरानीमा हालेर मैले बोलेको कुरो राख्दा हुन्छ। यो देश 82 र 83मा टिकाइयो भने र टिकाउने क्रममा हामीले सबै मिलेर राजालाई राजगद्दीमा राख्नुपर्छ, हृदयेन्द्रलाई राजगद्दीमा राख्नै पर्छ। मलाई फेरि के के भन्लान् भनुन्, म कुनै पार्टी सार्टीको मान्छे होइन, कुनै बादी पनि होइन, मलाई कुनै केहीको मतलब छैन।
होइन, तपाईँले
यदि यो देश बचाउनु छ भने हृदयेन्द्र भनेको पृथ्वीनारायण शाहको, महेन्द्रको, वीरेन्द्रको दोस्रो अवतार हो। यो देश बचाउनलाई जन्मेको एउटै मात्रै पात्र राजपरिवारमा जोगाएर भगवान्ले राखेको, गोरखनाथले राखेको त्यही एउटा हृदयेन्द्र मात्रै हो। उस यो देश जोगाउनको लागि ऊ मात्रै छ क्या अब पात्र।
हृदयेन्द्र मात्रै, अनि खोइ त ज्ञानेन्द्र भन्नुहुन्थ्यो तपाईँहरू पहिला
ज्ञानेन्द्र छोड्नु न, हृदयेन्द्रको अब आउँछ क्या। अब मैले ज्ञानेन्द्र तपाईँलाई भने नि, हृदयेन्द्रलाई प्रधान के अरे राजा बनाउँ भनेर धेरै पहिलेदेखि भनिरहेको छु।
कि कुण्डली विश्वास गर्नु हो भन्नुभएको छ त्यो त।
अब मेरो कुरो साबित पनि हुनसक्छ, पुरा हुनसक्छ।
ओके, ल चुनाव चाहिँ किन हुँदैन त्यो ग्रह दशाको हिसाबले भनिदिनुहोस्।
यस्तो हो, हेर्नु, एउटै साल दुईटा चन्द्रग्रहणको प्रभाव, बिचमा सूर्यग्रहण। सूर्यग्रहण त अब त्यो हामीलाई त्यति फल्दैन, तर यसले असर चाहिँ गर्छ। सूर्य भनेको एउटै हो, 50वटा सूर्य छैनन् यहाँ है। र त्यसमा ग्रहण लाग्नु भनेको, अनि चन्द्रमामा ग्रहण, चन्द्रमा मन्त्री, सूर्य राजा। यदि सूर्यमा चाहिँ तपाईँको असर पर्यो भने राज्य सत्ता चाहिँ अप्ठ्यारोमा पर्छ, र चन्द्रमामा असर गर्यो भने मन्त्रीहरूलाई अप्ठ्यारो पर्छ। चन्द्रमा यतिखेर 82मा मन्त्री भएर आफ्नो स्थिति चन्द्रमाले बनाइरहेको कारणले गर्दा पनि अब फेरि यो भदौको अस्ति लागेको चन्द्रग्रहणदेखि फागुनको ग्रहणसम्म जुन समय बिचको समय छ, यो समयभित्रमा देशमा आमूल परिवर्तन भइसक्छ। आमूल परिवर्तनको खाका चाहिँ जनताले बनाउने हो, विदेशीले होइन। तर यहाँ हामीले नाम हाम्रो देशमा चाहिँ जसलाई हामीले सपोर्ट गरिरहेका छौँ उनीहरू नै विदेशीको टाङमुनि छिरेपछि देश अप्ठ्यारो भयो। अब यो अस्तिको भदौदेखि फागुनसम्म भित्रमा यो देशले एउटा निचोड निकालिसक्छ है भन्ने अवस्थाहरू ग्रहले बनाएको छ। यदि यो निकाल्न सकेन भने देश बस्दैन, ग्यारेन्टी लेखेर राख्दा हुन्छ।
है त्यस्तो छ।